नेपाललाई थप हवाई रुट उपलब्ध गराउन भारत सरकारलाई परराष्ट्र मन्त्री राणाको आग्रह। 2 दिनको भ्रमण सकेर भारतीय विदेश सचिव स्वदेश फर्किँदै। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। देशको विकासमा युवाहरूलाई अवसर प्रदान गर्ने नीति आवश्यक भएको राष्ट्रपति पौडेलको भनाई। अघिल्लो वर्षको तुलनामा नेपाल भ्रमण गर्ने पर्यटकको संख्यामा वृद्धि। बारम्बारको सडक र हवाई दुर्घटनाले भने पर्यटन क्षेत्रलाई असर पार्ने चिन्ता। बंगलादेशका अन्तरिम सरकार प्रमुख युनुसलाई भ्रष्टाचारको मुद्दामा सफाई। र चर्च ब्वाइज युनाइटेड र भुटानको पारो क्लब बीच भोलि एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपाललाई थप हवाई रुट उपलब्ध गराउन भारत सरकारलाई आग्रह गर्नुभएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीसँगको भेटका क्रममा मन्त्री राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रुटका लागि आग्रह गर्नुभएको हो। भेटका क्रममा उहाँहरूबीच द्विपक्षीय सम्बन्धका विविध पक्ष तथा आर्थिक र विकास सहायता लगायत विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफुलको गुणस्तर मापन सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि आग्रह गर्नुभएको थियो। त्यस्तै पञ्चेश्वर परियोजनाका बाँकी काम प्राविधिक समूह मार्फत अघि बढाउने विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयद्वारा जारी प्रेस नोटमा उल्लेख छ। मन्त्री राणाले व्यापार तथा पारवहन सम्बन्धी वार्तालाई निरन्तरता दिनुपर्ने विषयमा समेत भारतीय विदेश सचिव मिश्रीसँग चासो राख्नु भएको थियो।
यसैबीच दक्षिणी छिमेकी भारतका विदेश सचिव विक्रम मिश्री नेपालको 2 दिने भ्रमण सकेर स्वदेश फर्किँदै हुनुहुन्छ। स्वदेश फर्किनु अघि विदेश सचिव मिश्रीले आज एकै दिन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवासहित 4 जना मन्त्रीसँग भेटवार्ता गर्नुभयो। उहाँले आज उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गर्नुभएको छ। अघिल्लो महिना मात्र विदेश सचिवको जिम्मेवारी सम्हालेका मिश्री परिचयात्मक भ्रमणका क्रममा नेपाल आउनुभएको हो। विदेश सचिव मिश्रीले हिजो राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित नेताहरूसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउन द्विपक्षीय सहकार्यलाई जोड दिइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले देशको विकासमा युवाहरूको विशेष योगदानका लागि अवसर प्रदान गर्ने नीति आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद र संयुक्त राष्ट्रसङ्घको संयुक्त आयोजनामा आयोजित नेपाल युवा सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सूचना प्रविधिको विकास तथा सामाजिक परिवेश अनुसार युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीति ल्याउनु पर्ने बताउनु भएको हो। परापूर्वकालदेखि नेपाली युवाले विकास र परिवर्तन संवाहकको रूपमा भूमिका निर्वाह गरेको स्मरण गर्दै उहाँले भन्नुभयो,
विकास र परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ।
नेपालमा 16देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 42.56% रहेकाले उनीहरूलाई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक भएको राष्ट्रपति पौडेलको भनाइ थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राष्ट्रिय युवा नीति आगामी भदौ महिनाभित्रै जारी गर्ने दावी गर्नुभयो। युवाहरूको समस्याको समाधान गर्न युवा नीति ल्याउन लागि मन्त्री चौधरीको भनाइ छ।
स्वस्थ, कर्मठ, उद्यमी युवा तयार पार्ने संकल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु।
अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल आउने पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा बढेको देखिएको छ। गत जुलाई महिनामा मात्र अघिल्लो वर्षको तुलनामा नेपाल घुम्न आउने विदेशीको संख्या बढी भएको तथ्याङ्क छ। पर्याप्त भौतिक पूर्वाधार र सुविधा नहुँदा पनि मुलुक भित्रिएका विदेशीहरू पर्यटकीय गन्तव्यमा पुगिरहेका छन्। यस्तो अवस्थामा बढ्दो हवाई र सडक दुर्घटनाले पर्यटन क्षेत्रलाई दीर्घकालीन असर पार्न सक्ने चिन्ता व्यवसायीको छ।
यस वर्षको जुलाई महिनामा 64,599 जना विदेशी पर्यटक नेपाल घुम्न आए। गत वर्षको जुलाईमा 57,726 पर्यटक नेपाल आएका थिए। गत वर्षको जुलाई महिनाको तुलनामा यस वर्षको जुलाईमा 11.91% बढी पर्यटक नेपाल भित्रिएको सरकारी तथ्याङ्क छ। जुलाई महिनामा मात्र नभई गत वर्षभन्दा यस वर्ष पर्यटकको आगमन बढेको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछाने भन्छन्,
जनवरीदेखि जुलाईसम्म जाँदाखेरिमा 7 महिनाको हामीले कम्पेयर गऱ्यौँ भन्दाखेरिमा चाहिँ 2023को दाजमा चाहिँ अहिले 2024मा हुँदाखेरिमा चाहिँ 21%ले पर्यटक आगमनमा वृद्धि भएको छ। र यो वृद्धि हुनुमा मुख्य रूपमा हाम्रो भारतीय पर्यटकको सङ्ख्या अत्यधिक हुनु, त्यसै गरी अहिले अब भलै जाँदैन भयो अलिकति बङ्गलादेशमा अलिकति अजिलो भए तापनि यो साउथ एसियामा सबभन्दा फास्टेस्ट ग्रोइङ कन्ट्री भनेर बङ्गलादेश आइरहेको थियो। त्यो हिसाबमा पनि बङ्गलादेशबाट आउने पर्यटकहरू चाहिँ हरेक महिना 10देखि 15% को हिसाबमा गत सालको भन्दा बढी बढी आइरहेको छ। अथवा त्यसै गरी अमेरिकी बजार पनि सुधारोन्मुख भएको देखिन्छ, जसको फलस्वरूप पर्यटक आगमनहरू अहिले उल्लेख्य रूपमा अगाडि बढिरहेको अवस्था हो।
प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषीय सामाजिक परिवेश तथा ऐतिहासिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण भएका कारण नेपाल पर्यटकहरूका लागि रोजाइमा पर्दै आएको छ। पर्यटकहरूको आगमन वृद्धि मुलुकको अर्थतन्त्रसँग जोडिएको छ। पर्यटकहरू बढे आर्थिक क्षेत्र चलायमान बनाउन सहयोग पुग्दछ। पर्यटनको सम्भावना बढ्दै गएपछि सुविधा सम्पन्न होटल खुल्ने क्रम पनि बढ्दै गएको छ। केही वर्ष अघि कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र सुधार हुँदै गए पनि अपेक्षाकृत भने हुन नसकेको सरकारवाला बताउँछन्। नेपाल होटल संघका अध्यक्ष विनायक शाह भन्छन्,
64,000को झन्डै 3 गुणा बढीलाई हामी सेवा दिन सक्ने हाम्रो क्षमता विकास भइसकेको छ। नेपाली पर्यटन उद्योगको, हाम्रो होटलहरूको होइन, हाम्रो क्षमताको एक तिहाई मात्रै भित्रिएको अवस्था भए हुनाले 2025को अन्तसम्ममा हामीसँग झन्डै झन्डै 38-40वटा 5 तारे होटल सञ्चालनमा आउँछ। अब त्यो भर्ने कसरी त?
नेपालमा पर्यटकलाई लोभ्याउने थुप्रै पर्यटकीय गन्तव्य छन्। ती पर्यटन गन्तव्यको प्रचार प्रसारका लागि विभिन्न पहल भइरहेका छन्। तर भौतिक संरचनाको अवस्था नाजुक हुँदा अपेक्षा अनुसार पर्यटक भित्र्याउन नसकिएको व्यवसायीहरूको भनाइ छ। अर्कोतर्फ सरकारले पर्यटन प्रवर्धनका लागि आफूहरूसँग ठोस रूपमा सहकार्य गर्न नसकेको व्यवसायीको गुनासो छ। Trekking Agencies Association of Nepal टानका अध्यक्ष नीलहरि बास्तोलाले भने,
राज्य पर्यटन सम्बन्धी सिरियस देखिँदैन। अब यो विभिन्न तरिकाबाट हेर्दाखेरि पर्यटन क्षेत्र अस्तव्यस्त अवस्थामा देखिन्छ। त्यो त्यही भन्दै गर्दा पनि अब के छ भने हामी पर्यटन क्षेत्रको सम्पूर्ण साथीहरूले अब कति सम्भावना हुन्छ, हामी आफ्नो त निजी तरिकाले हामी लागिरहेका छौँ, तर अहिलेसम्म राज्यको त्यो विषयमा चाहिँ सिरियस पनि देखिँदैन।
चालु आर्थिक वर्षमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। तथापि नेपालको सडक अवस्था र आवश्यक सुविधाको व्यवस्थापन हुन नसक्दा लक्ष्य अनुसार पर्यटक भित्र्याउने चुनौती देखिएको छ। त्यसमाथि पर्यटन क्षेत्रमा सम्भावना र अवसर भए पनि विभिन्न देशबाट उल्लेख्य पर्यटक भित्र्याउन नीतिगत रूपमै सुधार गर्नुपर्ने आवाज उठेका छन्। बदलिदो परिस्थितिमा पर्यटन नीति परिमार्जन गर्ने सरकारको तयारी छ। नीति परिमार्जनको सन्दर्भमा पर्यटन बोर्डका निर्देशक लामिछाने भन्छन्,
पछिल्लो समयमा पर्यटन नीति 2065लाई पनि रिभाइज गर्ने भनेर एउटा कार्यदल बनेको छ, त्यसमा पनि काम भइरहेछ। भनेपछि कतिपय चिजहरू भनौँ न अहिले वर्तमान नीतिले नसमेटेका चिजहरू अब पर्यटन नीति 2081 जुन बन्दैछ त्यसले पनि समेट्ला। मुख्य रूपमा नेपालमा अब प्रचुर पर्यटनको सम्भावना भए हुँदाखेरिमा चाहिँ नेपालमा आउने पर्यटकहरूलाई बाह्रै महिना कुनै न कुनै हिसाबबाट होइन, मौसम अनुसार होइन, यहाँको वेशभूषा अनुसार, चाडपर्व अनुसार विभिन्न एक्टिभिटिजहरू मार्फत चाहिँ नेपालमा बढीभन्दा बढी पर्यटक आगमन हुने सुनिश्चितता हामी गर्न खोजिरहेका छौँ।
पुरातात्विक स्थल र विश्व सम्पदा क्षेत्रको संरक्षण अघि बढ्नुपर्ने अवस्था समेत छ। त्यसैगरी बारम्बारको सडक र हवाई दुर्घटनाले पर्यटन क्षेत्रलाई नकारात्मक असर पारेको भन्दै चिन्ता व्यक्त भएका छन्। साउन महिनामा 15 दिनको अवधिमा 2वटा हवाई दुर्घटना र कैयौं सवारी साधनमा भएको मानवीय क्षतिले पर्यटन क्षेत्रलाई दीर्घकालीन रूपमा प्रभावित पार्ने व्यवसायीहरूको धारणा छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आगामी भदौ 7 गतेसम्मका लागि स्थगित भएको छ। संसदमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथिको छलफल गर्नुपर्ने तथा राष्ट्रिय राजनीतिका अन्य विषयमा केन्द्रित हुनुपर्ने भएकाले बैठक एक साताभन्दा लामो समयका लागि स्थगित गरिएको नेताहरूले बताएका छन्। आजको बैठकमा 21 जना सदस्यले धारणा राखेका थिए। गत बुधबारबाट सुरु भएको बैठकमा विभिन्न 11वटा प्रस्ताव पेश भएका छन्। यसैबीच काङ्ग्रेसले तत्कालीन सभापति सुशील कोइरालाको जन्मजयन्तीका अवसरमा उहाँले लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा गरेको अगुवाईको स्मरण गर्दै श्रद्धासुमन व्यक्त गरेको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले साउन 30 गते बुधबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुनु भएको छ। विश्वासको मत लिने प्रयोजनका लागि मुख्यमन्त्रीको पत्र प्राप्त भएको सभामुख भीमबहादुर भण्डारीले बताउनुभयो। साउन 20 गते मुख्यमन्त्री नियुक्त भएका शाह नेतृत्वको सरकारमा एमाले र नागरिक उन्मुक्ति पार्टी साझेदार छन्। 53 सदस्यीय प्रदेशसभामा कंग्रेसका 18, एमालेका 11 र नागरिक उन्मुक्तिका 7 सांसद छन्। बहुमतका लागि 27 सांसद आवश्यक पर्ने सुदूरपश्चिममा एमाले र कंग्रेसकै सांसद संख्याले पनि बहुमत पुग्छ। त्यसै नागरिक उन्मुक्तिको मत थपिँदा 2/3 नजिक पुग्नेछ। तर लामो समयदेखि आन्तरिक किचलोमा रहेको नागरिक उन्मुक्तिका सांसदहरूले एक ढिक्का भएर मत दिन्छन् या विभाजित हुन्छन् भन्ने यकिन भइसकेको छैन।
लोपोन्मुख वन्यजन्तुका रूपमा रहेको हात्तीको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। पछिल्लो समय बढ्दो चोरी सिकारी र जङ्गल मासिँदै जानुले हात्तीको संरक्षण चुनौतीपूर्ण बन्दै गएको जानकारहरू बताउँछन्। पछिल्लो 2 वर्ष यता भएका घटनाको अनुसन्धान गर्दा दाह्राका लागि हात्तीको चोरी सिकारी गर्ने क्रम बढेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेदकुमार ढकालले बताउनुभयो। चोरी सिकारीका कारण अफ्रिका र एसियामै पनि दाह्रा भएका हात्तीको संख्या घट्दो क्रममा रहेको उहाँको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा दाह्राकै लागि हात्तीको चोरी सिकारी बढेकाले यसको संरक्षणमा चुनौती थपिएको उहाँले बताउनुभयो। नेपालमा निकुञ्ज तथा संरक्षित क्षेत्रमा गरी 107 र निजी क्षेत्रसँग 50वटा हात्ती रहेको सरकारी तथ्याङ्क छ। विभागका अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 55वटा हात्ती छन्। यसका अलावा नेपालमा झन्डै 200 जङ्गली हात्ती रहेको निकुञ्ज कार्यालयले जनाएको छ। चोरी सिकारीका गतिविधि नियन्त्रणका लागि भारतको वन वन्यजन्तुको टोलीसँग पनि सहकार्य गर्दै आएको विभागले जनाएको छ। यसैबीच आज अन्तर्राष्ट्रिय हात्ती दिवस नेपालमा पनि मनाइएको छ। लोपोन्मुख वन्यजन्तुको संरक्षणदेखि यातायातको साधनका रूपमा समेत हात्तीको प्रयोग गरिने भएकाले यसको संरक्षण सबैभन्दा महत्त्वपूर्ण भएको विज्ञहरूले बताएका छन्।
चितवनको सिमलतालमा पहिरोमा परेर दुईवटा बस र त्यसमा सवार यात्रु त्रिशुली नदीमा हराएको एक महिना भएको छ। नदीमा हराइरहेका दुईवटा बस र फेला नपरेको यात्रुको खोजी कार्य अझै पनि जारी नै छ। त्रिशुलीमा बेपत्ता बस र त्यसका यात्रु खोज्न भारतबाट समेत प्राविधिकहरूको टोली आएको थियो। साउन 13मा भारतीय टोली फर्केसँगै पहिलो चरणको खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीको टोलीले सोही दिनबाट दोस्रो चरणको खोजी जारी राखेका छन्। चितवन कुरिन्टार स्थित सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालयका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी माधव पौडेलले दुर्घटनास्थल सिमलताल भन्दा केही तल घुमाउने केराबारीदेखि भोरले क्षेत्रमा त्रिशुली नदीमा नियमित निगरानी गरिरहेको बताउनुभयो। नारायणगढ आपटारीमा रहेको सशस्त्र प्रहरीको 17 नम्बर गढमा गोताखोर टोलीलाई तयारी अवस्थामा राखेको एसएसपी पौडेलले बताउनुभयो। नवलपरासीको टोलीले नारायणी क्षेत्रको त्रिवेणीसम्म निगरानी गरेको उहाँले जानकारी दिनुभयो। नारायणगढ मुगलिङ सडक अन्तर्गत भरतपुर महानगरपालिका 29 सिमलताल क्षेत्रको सिदुरे गैरामा खसेको लेदोसहितको पहिरोमा परी गत असार 28मा दुईवटा बस त्रिशुली नदीमा खसेको थियो।
अब आर्थिक प्रसङ्ग। लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदका लागि निवेदन आह्वान भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सिफारिस समितिको सचिवालयले सो पदका लागि निवेदन आह्वान गरेको हो। प्रमुख कार्यकारी अधिकृत पदका लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, व्यवस्थापन, वाणिज्यशास्त्र, कानुन, इन्जिनियरिङ वा विकास सम्बन्धी विषयमा कम्तीमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्ने भनिएको छ। त्यसै परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रवर्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र वा औद्योगिक व्यवस्थापनको क्षेत्रमा कम्तीमा 10 वर्षको व्यवस्थापकीय अनुभव हासिल गरेको हुनुपर्ने भनी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै निवेदन दिने अन्तिम मितिसम्ममा 35 वर्ष उमेर पूरा भएको र 65 वर्ष ननागेको हुनुपर्ने प्रावधान राखिएको छ। प्रमुख कार्यकारी अधिकृत सुशील भट्टको 4 वर्ष कार्यकाल सकिएपछि रिक्त स्थानमा पदपूर्तिका लागि आवेदन माग गरिएको हो।
नेपाली र चिनिया साझेदारीमा सञ्चालित हिमालय एयरलाइन्सले आगामी भदौ 4 गतेदेखि काठमाडौँ कुवेत काठमाडौँ उडान पुनः सञ्चालन गर्ने भएको छ। हिमालयले सुरुवातमा सातामा एउटा उडान सञ्चालन गर्ने र यात्रुको चाप वृद्धि हुँदै गएमा माग अनुसार उडान थप गर्ने तयारी गरेको हो। हिमालय एयरलाइन्ससँग हाल 8वटा विमान छन्। हिमालय एयरलाइन्सले संयुक्त अरब Emirates, Malaysia, Qatar, Saudi Arabia, Bangladesh र चीनमा उडान सञ्चालन गर्दै आएको छ।
सेयर कारोबारमा माफक नेप्से 70.81 अङ्कले बढ्दा 27 अर्ब 24 करोड 20 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सो कारोबारले अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको हो। अघिल्लो कारोबारको दिन नेप्से 94.46 अङ्कले बढ्दा 25 अर्ब 77 करोड रुपियाँ बढीको कारोबार भएको थियो। आज कारोबारको सुरुवाती समयमा 2876.48 बिन्दुबाट सुरु भएको कारोबार पटक पटकको उतार चढावका बीच 2931.65 बिन्दुमा पुगेर बन्द भएको हो। त्यस्तै 339वटा कम्पनीको 6,48,76,217 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशका अन्तरिम सरकार प्रमुख डाक्टर मोहम्मद युनुसले भ्रष्टाचारको मुद्दामा सफाई पाउनु भएको छ। बंगलादेशको भ्रष्टाचार विरोधी आयोग एसीसीले युनुस विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। बंगलादेशका सञ्चार माध्यमका अनुसार भ्रष्टाचार विरोधी आयोगले ढाका अदालतमा दायर गरेको उजुरी फिर्ता लिएपछि उहाँले सफाई पाउनु भएको हो। युनुसलाई ग्रामीण टेलिकमको अध्यक्ष हुँदा श्रम कानून उल्लङ्घन गरेको आरोप समेत लागेको थियो। अन्तरिम सरकार गठन हुनुभन्दा एक दिन अघि नै श्रम कानून उल्लङ्घन सम्बन्धी मुद्दामा युनुसलाई सफाई दिइएको थियो। गत जनवरीमा यस प्रकरणका सबै अभियुक्तलाई 6 महिना कैद र 20,000 जरिवाना सुनाइएको थियो। त्यस्तै गत जुनमा युनुस सहित अन्य 13 जनालाई 30 करोड भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको थियो। यस मुद्दामा पनि युनुसले सफाई पाउनु भएको बताइएको छ।
युक्रेनले आफ्नो भूमिमा कारबाही जारी राखेपछि रुसले सीमावर्ती आवासीय क्षेत्र खाली गर्न सुरु गरेको छ। युक्रेनले एक हप्तादेखि आक्रमण जारी राखेकाले सीमावर्ती बेलगोरोड क्षेत्र रुसले खाली गर्न लागेको हो। सो सीमा क्षेत्रमा युक्रेन सेनाले आक्रमण गर्न सक्ने भन्दै 11,000 नागरिकलाई स्थानान्तरण गरिएको रुसी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो क्षेत्रमा क्षेप्यास्त्र प्रहार हुन सक्ने क्षेत्र भएका भन्दै सतर्क रहन समेत आफ्ना नागरिकलाई रुसले आग्रह गरेको छ। गत मंगलबार युक्रेनी सेनाले अप्रत्याशित रूपमा बेलगोरोड दक्षिणी क्षेत्रमा रहेको क्रुस क्षेत्रमा आक्रमण गरेको थियो। सो आक्रमण पश्चात युक्रेनी सेना 30 किलोमिटरसम्मको रुसी क्षेत्रमा प्रवेश गरिसकेको छ।
शहीद स्मारक ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेड र भुटानको लिग च्याम्पियन पारो फुटबल क्लबबीच भोलि एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेल हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। आज भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले सुखद नतिजाका लागि तयार रहेको बताएका छन्। चर्च बोइजका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले तयारी छोटो भए पनि खेलका लागि टोली तयार रहेको बताए। यस्तै कप्तान अनन्त तामाङले घरेलु मैदानको फाइदा उठाउँदै उत्कृष्ट नतिजा हात पार्ने बताए। यता पारो एफसीले 3 पटक विश्वकप खेलेका जापानका स्टार केसुके होन्डासहित 11 विदेशी खेलाडीलाई टिममा भित्राएको छ। राष्ट्रिय टिमका अधिकांश खेलाडी समावेश गरेको चर्च बोइजलाई नेपालको राष्ट्रिय टोली बराबर मान्न सकिने पारोका मुख्य प्रशिक्षक पुष्पलाल शर्माले बताए। सोही अनुसार आफ्नो टिमले तयारी गरेको र उत्कृष्ट प्रदर्शन गर्ने उनले दावी गरेका छन्।
र क्यानाडामा हुने आसन्न त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारत गएको छ। एक दिवसीय विश्वकप क्रिकेटको छनौटका रूपमा लिएको लिग 2 अन्तर्गत आगामी सेप्टेम्बरमा क्यानाडामा हुने त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली क्रिकेट टोली भारत गएको हो। राष्ट्रिय टोलीले बेङ्गलोरको राष्ट्रिय क्रिकेट एकाडेमीमा 2 साता प्रशिक्षण गर्नेछ। प्रशिक्षणपछि त्रिकोणात्मक सिरिजका लागि टोली उतैबाट क्यानाडा जाने क्रिकेट सङ्घले जनाएको छ। लिग 2 अन्तर्गतको दोस्रो सिरिजमा नेपालले क्यानाडा र ओमानसँग खेल्ने तालिका छ। यसअघि लिग 2 अन्तर्गतको पहिलो सिरिज नेपालले घरेलु भूमिमा नामिबिया र नेदरल्यान्डसँग खेलेको थियो। सो सिरिजमा नेपालले एक खेलमा मात्रै जित हात पारेको थियो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।